शैक्षिक प्रमाणपत्र होस्, अर्को हातमा सिप होस्, तर अहिलेको शिक्षाले त्यो प्रमाणपत्र प्राप्त गरिसकेपछि धेरैलाई झन् पराधीन बनाउँछ। भनेको अब त्यो प्रमाणपत्र प्राप्त गरिसकेपछि मेरो छोराले स्नातक प्राप्त गर्यो, छोरीले स्नातक भयो अथवा स्नातकोत्तर प्राप्त गर्यो, एमए भयो भनेर चाहिँ एमबिए भयो भनेर अनि आफ्नो छिमेकको ल्याप्चे मार्का नेताको घरमा धाउनु पर्ने, हैन, बाबुआमाले धाउनु पर्ने, पार्टी नमिले पनि मान्छे मन नपरे पनि नमस्कार गर्नुपर्ने, अहिले त्यस प्रकारको चाहिँ नि स्थिति निर्माण भएको छ। त्यस कारणले त्यस्तो नहोस्। पहिलो कुरा शिक्षा सबैका लागि होस्। हामीले त अझ के भन्छु भने शिक्षा स्वास्थ्य पूर्ण रूपमा निःशुल्क हुनु पर्यो र यो शैक्षिक प्रणालीमा आमूल परिवर्तन गरेर शिक्षा प्रणाली गरिखाने खालको हुनु पर्यो, विश्व बजारमा बिक्ने खालको हुनु पर्यो र प्रमाणपत्र प्राप्त गरिसक्दाखेरि ऊ स्वावलम्बी बन्ने खालको शिक्षा प्रणाली हुनु पर्यो भनेर हामीले चाहिँ प्रस्ताव राखिरहेका छौँ। मूल रूपमा जसले यो देशमा परिवर्तनको लागि आन्दोलन गर्यो र आन्दोलनको नेतृत्व गर्यो कि उनीहरूले पुरानो भएन, यो घर भएन भने जस्तै यो भएन भन्न चाहिँ सके र अरूलाई भएन भनेर भन्न आफूपछि हिँडाउन चाहिँ सके, तर त्यो नभएपछि त्यो पुरानो भत्काएपछि नयाँ के बनाउने भन्ने कुरा उनीहरूसँग तस्बिरै थिएन, कुनै त्यसको चाहिँ के भन्छ अब परिकल्पना नै थिएन छ भन्ने कुरा देखिन्छ। र उनीहरूले विभिन्न ठाउँबाट कपी गर्दाखेरि यो राम्रो हुन्छ भन्यो, यो राम्रो हुन्छ भनेर विभिन्न ठाउँबाट थुतेर ल्याउँदाखेरि अहिलेको संविधान चाहिँ एउटा ऊँट जस्तो भयो, हैन? अब भन्यो भने एउटा त्रुटिहरूको बन्डल भयो। अब यसमा फेरि इमान्दारीपूर्वक भन्छु कि त्यत्रो किताब लेख्दा, संविधानको किताब लेख्दाखेरि, त्यत्रो धाराहरूको व्यवस्था गर्दाखेरि सबै खत्तम छ भनेर भनिँदैन, भन्दिनँ म चाहिँ, हैन? केही राम्रा कुराहरू पनि छन्, तर त्रुटिको मात्रा बेसी भयो, जसले गर्दाखेरि यो संविधानले कामै गर्न सकेको अवस्था छैन अहिले। तपाईँ कतिपय युवा विद्यार्थीहरूले, जस्तै म त राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, म पूर्ण रूपमा यो व्यवस्था परिवर्तन नगरिकन हाम्रो यो अवस्था परिवर्तन हुँदैन भन्ने पार्टीको नेता हुँ। त्यस बेला चाहिँ नि कतिपय युवा पुस्ताका साथीहरू अथवा अहिलेकै व्यवस्थालाई ठिक भन्नेहरू हामीलाई के भन्छन् भने मान्छे पो खराब भएको हो त, मान्छे राम्रो ल्यायो भने त यही व्यवस्थामा पनि हुन्छ, व्यवस्था कति फेरिराख्ने भनेर हामीलाई सम्झाउने र तर्क गर्ने मानिसहरू पनि छन्। र सामान्य आँखाले हेऱ्यो भने ठिकै त हो, व्यवस्थाले के गर्छ, मान्छेले गर्ने हो, राम्रो मान्छे ल्याउनु पर्यो, राम्रो मान्छे ल्यायो भने त यो भइहाल्छ नि, अब व्यवस्था राम्रो ल्याउला यिनै फटा होलान् फेरि मान्छे चाहिँ भन्ने तर्क गर्ने हुन्छ। तर समस्या अहिले मान्छेमा त छ नै, जसले यो व्यवस्था ल्यायो, यो संविधान ल्यायो, त्यो ल्याउने नेताहरूमा त समस्या छ नै, मैले भनिराख्नु पर्दैन, अघि नै भने 3.5 दशक भनेको 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको केही महिनाको प्रत्यक्ष शासन बाहेक सबै समय त्यही नेता छन्, त्यही पार्टी छन्, त्यहाँ त समस्या छँदैछ। तर उनले ल्याएको व्यवस्थामा पनि समस्या छ। मैले तपाईँहरूलाई उदाहरणको रूपमा केही थोरै उदाहरणहरू दिन्छु। तपाईँहरूले भ्रष्टाचार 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 भनेर सुन्नु भएको छ। यो भ्रष्टाचार अहिले देशमा कस्तो अवस्थामा पुगेको छ भने कहाँ कहाँ भ्रष्टाचार छ भनेर खोज्ने होइन, अहिले कहाँ चाहिँ भ्रष्टाचार छैन भनेर खोज्नुपर्ने अवस्था छ, होइन? भ्रष्टाचार त्यो रूपमा छ। अनि त्यो भ्रष्टाचारलाई ठिक लगाए भयो नि, भ्रष्टाचारीहरूलाई कारवाही गरे भयो नि, व्यवस्थाले के गर्छ र भन्ने तर्क आउँदाखेरि मैले के भन्छु, भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार कसले गर्छ? तपाईँले त गर्दैन, तपाईँको बारले त गर्नुहुन्न, होइन? भ्रष्टाचार कसले गर्छ त? नेताले गर्ने हो। अब भ्रष्टाचारीलाई कारवाही गर्ने नेपालको संवैधानिक अङ्गहरू, निकायहरू को हो त? अख्तियार। त्यसपछि अर्को को हो? अदालत। अख्तियारमा को हुन्छ त? अब अहिले त्यहाँ भएको मान्छेको कुरा गरेको होइन, सिद्धान्तको कुरा गरेको है मैले। अस्ति चाहिँ अख्तियारको केही साथीहरूले तपाईँले साह्रै भन्नुहुन्छ हामीलाई भनेर गुनासो पनि गर्नुभयो, त्यसमा मैले व्यक्तिलाई भनेको होइन, सिद्धान्तको कुरा गरेको। अख्तियारमा को हुन्छ त भन्दाखेरि नेताले नियुक्ति गरेका मानिसहरू हुन्छ, होइन? अब सत्तामा एमाले छ भने मुख्य एमाले अनि सदस्य प्रतिपक्ष, अब काङ्ग्रेस होला अथवा माओवादी होला, भागबन्डाबाट नियुक्ति गर्छ त्यहाँ। अनि न्यायाधीश पनि नियुक्ति कसले गर्छ? नेताहरूले नै गर्छ र भागबन्डामा गर्छ। तपाईँहरू ल ब्याकग्राउन्डको स्टुडेन्टहरू पनि ल पढ्दै गरेको मैले अघि यहाँ सोधेँ, मैले धेरै चाहिँ लको विद्यार्थीहरू हुनुहुन्छ है। तपाईँहरू कतिले त थाहा पाइसक्नु भएको छ न्यायाधीश कसरी नियुक्ति हुन्छ भन्ने कुरा। कालो कोट भर्खर लाउन थालेको हुँदैन। अहिलेको जिल्लाको न्यायाधीशको अगाडि कालो कोट लगाएर राम्रो बहस गर्न जानेको हुँदैन, एउटा पार्टी पक्रेर सर्वोच्चको न्यायाधीश भइदिन्छ, होइन? अनि त्यो न्यायाधीशले आफूलाई नियुक्त गर्ने मान्छेलाई कारवाही गर्छ होला त? त्यो अख्तियारले आफूलाई नियुक्त गर्ने मान्छेलाई कारवाही गर्छ होला त? त्यसकारण समस्या नेतामा मात्रै होइन, त्यस्तो व्यवस्था ल्याउने नेतामा पनि छ र उनीहरूले ल्याएको व्यवस्थामा पनि समस्या छ। त्यस कारणले व्यवस्था परिवर्तन गर्नुपर्छ भनेको। अर्को कुरा राज्य संरचनाकै कुरा गर्नुहोस् तपाईँ। तीन तहको संरचना छ। हाम्रो जस्तो सानो देश, भारतको एउटा प्रान्त बराबरको जनसङ्ख्या छैन हाम्रो, तर 7वटा प्रदेश, 753 स्थानीय तह, 330वटा प्रदेश सभा सदस्यको सिट, अनि उता 165वटा प्रतिनिधि सभा, अनि कतिवटा 60-62वटा राष्ट्रिय सभा, हैन? यी सबै, अनि त्यहाँदेखि वडा, यो सबै गऱ्यो भने हाम्रो देशमा जनप्रतिनिधिको सङ्ख्या कति छ थाहा छ? 36,000 भन्दा बेसी छ। झन्डै यो मनोनितहरू, जिल्ला समन्वय समिति के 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 भन्नेहरूलाई हिसाब गर्यो भने झन्डै 40,000को सङ्ख्यामा जनप्रतिनिधिहरूको सङ्ख्या छ। र त्यो जनप्रतिनिधिहरूमा वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिहरूसम्मलाई हामीले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाएर पाल्नुपर्ने अवस्था छ। त यो तहको जनप्रतिनिधिको सङ्ख्या रहिराखेसम्म अनि देशको अर्थतन्त्रले कसरी धान्न सक्छ? त्यस कारणले यो राज्य संरचनामा पनि परिवर्तन गर्नुपर्नेछ। निर्वाचन प्रणालीको कुरा तपाईँहरू सबैलाई थाहा छ। देशको एउटा सानो निर्वाचन क्षेत्रमा जितेर आएको मान्छे देशको प्रधानमन्त्री हुने व्यवस्था छ। अहिले बजेटमाथि छलफल भइरहेको छ, हामीले त बहिष्कार गरिराखेका छौँ, होइन? त्यो बजेटको पुस्तिका हेऱ्यो भने त्यो सबै मन्त्रालयको बजेट पुस्तिकामा सबभन्दा धेरै कहाँ छ? झापा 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 छ बजेट। बाटो बनाउने, पुल बनाउने, स्कुल बनाउने, स्वास्थ्य चौकी बनाउने, कलभर्ट बनाउने, बाँध बाँध्ने, जे भने पनि झापा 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 छ। अनि झापाको पनि फेरि यसो गरेर बसेर केलाएर हेर्ने हो भने दमक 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 दमक, गौरादह, गौरीगञ्ज, होइन, कमल भनेर प्रधानमन्त्रीको निर्वाचन क्षेत्र, प्रधानमन्त्रीको निर्वाचन क्षेत्रका गाउँपालिकाहरूमा चाहिँ नि बजेट केन्द्रित छ। त्यो सडकको पनि, बिजुलीको पनि, खानेपानीको पनि, होइन, पर्यटनको पनि। एउटा सानो निर्वाचन क्षेत्रबाट जितेर आएको मान्छे देशको प्रधानमन्त्री हुने व्यवस्था रहेसम्म त्यो प्रधानमन्त्री देशप्रति उत्तरदायी नहुने रहेछ, उसलाई कर्णालीको बारेमा चिन्ता नहुने रहेछ। तपाईँहरूलाई ताजा उदाहरण दिन्छु। अस्ति भर्खर प्रधानमन्त्री चीन जानुभएको थियो, तपाईँहरूलाई थाहा छ होला, केही महिना अगाडि उहाँले चीनसँग कुरा गर्दाखेरि के माग्नुभयो थाहा छ? आफ्नो निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला माग्नुभयो। अनि त्यसै बेला उहाँलाई फेरि अर्को चाहिँ नि याद आयो, मलाई त अहिले प्रधानमन्त्री बनाउने मान्छे त शेरबहादुर देउवा हो, शेरबहादुर देउवाले काङ्ग्रेसले छोडिदियो भने त फेरि प्रधानमन्त्री रहिँदैन, होइन? अनि शेरबहादुर देउवाको लागि डडेलधुरामा एउटा सिटी हल माग्नुभयो उहाँले, होइन? एउटा देशको प्रधानमन्त्रीले अर्को देशसँग माग्दाखेरि पनि अथवा अर्को देशको भ्रमणमा जाँदाखेरि पनि आफ्नो निर्वाचन क्षेत्रको मात्रै चिन्ता गर्छ। त्यसकारण देश एउटा सिङ्गो निर्वाचन क्षेत्र बनाउनुपर्छ। जबसम्म देशलाई एउटा सिङ्गो निर्वाचन क्षेत्र बनाउन सकिँदैन तबसम्म निर्वाचन निष्पक्ष पनि हुँदैन र समानुपातिक वितरण पनि हुँदैन। त्यसकारण देशलाई पुरै निर्वाचन क्षेत्र बनाउनु पर्दछ र यो अहिलेको जुन थोरै सानो निर्वाचन क्षेत्रमा थोरै मतदातालाई भोट किनेर जित्ने जुन प्रणाली छ त्यसको अन्त्य हुनुपर्छ भनेर हामीले निर्वाचन प्रणालीमा पनि परिवर्तनको कुरा राखेका छौँ। यो संरचनामा पनि परिवर्तनको कुरा राखेका छौँ र यो हामीले राखेको छौँ भन्ने मात्र होइन, यीहरूमा परिवर्तन नगरिकन यो संविधानले काम गर्न सक्दैन। त्यस कारणले यो संविधानमा थुप्रै समस्याहरू छन्, थुप्रै परिवर्तन गर्नुपर्ने विषयहरू छन् र यो संविधानले यतिकै काम गर्न सक्ने अवस्था छैन। यो नयाँ पुस्ताले जान्न जरुरी छ है। धेरै ठाउँमा चाहिँ सर्लक्कै एउटा जवाफ दिइन्छ, खास गरी गणतन्त्र पक्षधरहरूबाट के भनिन्छ भने अब नेपाल पछाडि फर्कन सक्दैन, हैन, प्रजातन्त्रको विकल्प अथवा लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ, हामी चाहिँ नि अब राजतन्त्रमा जान सकिँदैन भनेर भन्छ। त्यसो गर्दाखेरि तपाईँको युवा मस्तिष्कमा ठ्याक्कै के पर्न सक्छ भन्दाखेरि राजाको कुरा गर्नु भनेको चाहिँ प्रजातन्त्रको विरोध गर्नु रहेछ, डेमोक्रेसीको एगेन्स्टमा रहेछ राज संस्था भन्ने तपाईँको मनमा पर्न सक्छ र कतिको बुझाइ पनि त्यही छ, हैन। र धेरै पढेको हुँ भन्ने मानिसहरूले पनि त्यो कुरा बुझेर त्यही अनुसार कुरा गरिराखेको देख्छु र कतिले त अब जाना जान भन्छ। तर पहिलो कुरा, आधारभूत कुरा, एकदम फन्डामेन्टल कुरा के हो भने हामीले बुझ्नुपर्ने कुरा के हो भने राज संस्था र प्रजातन्त्र अथवा मोनार्की र डेमोक्रेसी चाहिँ अल्टरनेट होइन, एकअर्काको विरोधी होइन। ठ्याक्कै बुझ्नुपर्ने कुरा हामीले यो एकअर्काको विरोधी र एकअर्काको विकल्प होइन। अहिले संसारमा 195वटा देशमध्ये झन्डै 43वटा देशमा कुनै न कुनै प्रकारको राज संस्था छ र अहिले विश्वका 20वटा धनी देशहरूको कुरा गर्यो भने 10वटा चाहिँ राज संस्था भएका देशहरू छन् र टप 3मा चाहिँ राज संस्था भएका देशहरू छन्। र जहाँ राज संस्था छ त्यहाँको प्रजातन्त्र अत्यन्तै उन्नत छ। जस्तै हामीले पढ्दाखेरि कति अब तपाईँहरूले अब अहिलेको पाठ्यक्रममा त्यो व्यवस्था छ कि छैन, पढ्दाखेरि प्रजातन्त्रको जननी भनेर भन्यो भने बेलायतलाई भनेर भन्थ्यो है। बेलायतमा सदियौँ वर्षदेखि राज संस्था छ। 11 वर्ष 1649मा त्यहाँ पनि जनताले यस्तै गणतन्त्रवादीहरूको प्रभावमा परेर कि यो राजाबाट भएन, ठिक भएन, त्यस कारणले यो राज संस्था राजा हटाउने मात्रै होइन, अब राज संस्थै हटाउने भनेर राजालाई मारेर फाँसीमा चढाएर गणतन्त्र ल्याए। तर 11 वर्षपछि नै फेरि बेलायती जनताले राज संस्था पुनर्स्थापना गरे। जसले गणतन्त्रको लागि त्यहाँको बेलायती जनतालाई उचालेका थिए ऊ 1698 मरिसकेको थियो क्रमवेल भन्ने। बेलायती जनताले उनीहरूलाई झुक्क्याएको बापत बेलायती जनताले उसलाई जीवित त फाँसी दिन पाएनन्, तर उनको च्यान खोतलेर ल्याएर उनको अस्थिपञ्जरलाई भए पनि फाँसीमा चढाए र राज संस्था पुनर्स्थापना गरे। भनेको अब राजा त मारिसकिएको थियो, उनको उत्तराधिकारीलाई छिमेक फ्रान्समा कहीँ थिए र खोजेर ल्याएर फेरि राजगद्दीमा बसाएर त्यो राज संस्था अहिले यहाँसम्म आइपुग्यो र संसारको लोकप्रिय राज संस्थाको रूपमा छ। र बेलायतले मात्रै होइन, त्यो राजालाई क्यानाडा, अस्ट्रेलिया लगायत थुप्रै देशहरूले आफ्नो राजा मान्छन्। भनेपछि मैले भन्नु खोजेको यति मात्रै हो, अरू धेरै जान्न कि राज संस्था हुनु, राजा हुनु भनेको प्रजातन्त्र नहुनु होइन। राज संस्था हुनु भनेको प्रजातन्त्रको विरोध गर्नु होइन। यो कुरामा हामीले स्पष्ट हुनुपर्छ। र कतिपय ठाउँमा निरङ्कुश राजतन्त्र पनि छ। त्यो देशको परिवेश, त्यो देशको जनताको चाहना र अवस्था अनुसारको कुरा हो। अहिले अब यहाँ आउँ हामी, हाम्रो देशमा अहिले राप्रपाले कुरा गरिराखेको राज संस्था कस्तो राज संस्था हो भन्दाखेरि बेलायतको जस्तो राज संस्था, जापानको जस्तो राज संस्था, संविधानको परिधिभित्र रहने राज संस्था, जसले अभिभावकीय संस्थाको रूपमा काम गर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले देश चलाउने र राज संस्था अभिभावकको रूपमा रहने। त्यस कारणले हामीले अहिले परिकल्पना गरेको राज संस्था भनेको शासन गर्ने होइन, अभिभावकको रूपमा रहने राज संस्था हो। राज संस्था आउने बित्तिकै देशमा कायापलट हुने होइन। हामीले अहिले खोजिराखेको परिवर्तनको एउटा अंश हो राज संस्था। जस्तै हामीले हिन्दू राष्ट्र पनि भन्छौँ, तर हिन्दू राष्ट्र राज संस्था आउने बित्तिकै देश रातारात बन्ने कुरा होइन।
किन फेरि त्यसमाथि पनि हामीले के भनिरहेका छौँ, अझ तपाईँले प्रतिप्रश्न गर्न सक्नुहुन्छ, तिमीले भनेको राजाले त शासन पनि गर्ने होइन रहेछ, अभिभावक मात्रै भएर बस्ने रहेछन्, राष्ट्रपतिको ठाउँमा, अहिलेको राष्ट्रपतिको ठाउँमा बस्ने हो होइन, राष्ट्रपतिको ठाउँमा मात्रै बस्ने रहेछ भनेपछि त देश कसरी बन्छ त, कसरी बनाउँछन् त भन्दाखेरि हामीले अहिले यो परिवर्तनको प्रस्ताव गर्दाखेरि केवल राज संस्था पुनर्स्थापनाको कुरा मात्रै गरेको छैन होइन। हामीले निर्वाचन प्रणालीमा अघि मैले थुप्रै कुरा, निर्वाचन प्रणालीमा परिवर्तनको कुरा गऱ्यौँ, राज्य संरचनामा परिवर्तनको कुरा गऱ्यौँ, भ्रष्टाचारीहरूले दण्डित हुनुपर्ने व्यवस्था भनेको भ्रष्टाचार जसले गरेको भए पनि जहिले गरेको भए पनि त्यो दण्डित हुन्छ र त्यो दण्डबाट चाहिँ कोही पनि उम्किँदैन। भनेको यदि भ्रष्टाचार गरेर कसैले झुक्याएर त्यो मरिसकेको रहेछ भने त्यसलाई च्यानमा गएर पनि सजाय गरिन्छ भनेको च्यानमा गएर खोतलेर ल्याएर सजाय गरिन्छ भन्ने कुरा होइन। तर कसैको बा आमाले सत्तामा बसेर भ्रष्टाचार गरेर कमाएको रहेछ भने तिनका परिवारका सदस्यसम्ममा पनि पछि गएर दण्डित गरिन्छ। त्यो सम्पत्तिको स्रोत के हो त होइन, तिनको नातागोतासम्ममा पनि गएर खोजेर दण्डित गरिन्छ। त्यो कोही मरेर उम्किनु पाउँदैन होइन, कोही भागेर उम्किनु पाउँदैन। विदेशबाट पनि अहिले तपाईँहरूले सुन्नुभएको छ कि छैन, अख्तियारको प्रमुखले के भनिराख्नु भएको छ, यहाँका नेताहरूले भ्रष्टाचार गरेर कमाएर विदेशमा लगेर राखेको पैसा बारेमा पत्ता लागिसक्यो, त्यो देशसँग फिर्ता ल्याउनको लागि कुरा गर्दाखेरि तिम्रो देशले एउटा कानुन बनाइदियो भने हामी फर्काइदिन्छौँ पनि भनिसक्यो, तर सरकारले कानुन बनाइदिएन, म के गरौँ भनेर अख्तियारको प्रमुखले अस्ति भर्खरै भनेको कुरा तपाईँहरू धेरैले सुनेको हुनुपर्छ कि भोलि त्यस्तो कि कसैले विदेशमै कमाएर राखेको छ भने पनि त्यसलाई फर्काएर ल्याएर दण्डित गर्न सकिने व्यवस्था र निर्वाचन हामीले के भनेको छौँ, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था, सांसद ल मेकरको रूपमा मात्रै रहने, सांसद चाहिँ मन्त्री हुन नपाउने ल मेकरको रूपमा मात्रै रहने भनेपछि सांसदले भोट किन्न हिँड्छ त? हिँड्दैन नि होइन। अहिले त कस्तो भन्दाखेरि एउटा समानुपातिक सांसद अघिल्लोचोटि काङ्ग्रेसको कोटाबाट पर्छ, अर्कोचोटि एमालेको कोटाबाट पर्छ, भनेपछि त्यो त पैसाकै खेल भन्ने भन्दा त अर्को कुरा त होइन होला नि त होइन। तर त्यो पैसा तिरी तिरिकन त्यो व्यापारी कहिले काङ्ग्रेसबाट, कहिले एमालेबाट, कहिले अर्को पार्टीबाट किन हुन्छ भन्दाखेरि सांसद भएपछि मन्त्री हुन पाइन्छ, सांसद भएपछि नीति निर्माणमा प्रभाव पार्न पाइन्छ भन्ने। तर सांसद भएपछि सांसदले मन्त्री हुन पाइँदैन, कानुन बनाएर मात्रै बस्ने हो भनेपछि कसले पैसा तिरी तिरिकन सांसद हुन्छ, कसले चाहिँ भोटर किनी किनिकन सांसद हुन्छ? त्यस कारणले चुनावमा हुने फजुल खर्च र भ्रष्टाचार पनि रोक्ने, निर्वाचन प्रणालीमा पनि परिवर्तन गर्नु पर्यो। त्यसै गरेर अब नेपालको चाहिँ चारवटा महत्त्वपूर्ण क्षेत्रहरू, नेपालको मुख्य स्रोत र शक्ति भनेको एउटा ऊर्जा होइन, विद्युत, विद्युतको विकास, पर्यटन, पर्यटनमा अहिले हामीले पर्यटन भन्ने बित्तिकै हिमाल देखाउने, वन जङ्गल वन्यजन्तु देखाउने भन्ने मात्रै बुझ्छौँ। हामीले धार्मिक पर्यटन होइन, नेपाल विश्वका दुई महत्त्वपूर्ण धर्महरूको उद्गम थलो हो, हिन्दू र बुद्ध धर्म। दक्षिणपट्टि 1 अरबभन्दा बेसी मानिसहरू हिन्दू धर्ममा विश्वास राख्छन्। उनीहरूलाई एकचोटि मात्रै पशुपतिनाथ, मुक्तिनाथ, देवघाट र जनकपुर नगइकन हुन्न है हिन्दूहरूले भनेर हामीले राम्रो मार्केटिङ गर्न सक्यौँ भने, र त्यसै गरेर उत्तरपट्टि अरबौँको सङ्ख्यामै बुद्ध धर्मसँग कुनै न कुनै प्रकारले जोडिएका मानिसहरू बसोबास गर्छन्। छेउमा भुटान छ, कम्बोडिया छ, थाइल्यान्ड छ, म्यानमार छ, भियतनाम छ, श्रीलङ्का छ, कि जो बुद्ध धर्ममा विश्वास राख्ने देशहरू छन्। एकचोटि बुद्धिस्टहरूले बुद्ध जन्मस्थल लुम्बिनी नगइकन त बुद्धिस्ट भएको कुनै अर्थ रहन्न है भनेर मार्केटिङ गर्न सकेर उनीहरूलाई जीवनमा एकचोटि टेकाउन मात्रै सकियो भने त्यो धार्मिक पर्यटनले नै हाम्रो देशलाई चाहिँ कहाँबाट कहाँ पुर्याउँछ, त्यसको कुनै हिसाब किताबै छैन। मैले ऊर्जाको त अझै केही महिना होइन, अब एक महिना भनौँ न, ऊर्जा मन्त्री भएको थिएँ। त्यसबाट थाहा भयो कि नेपालमा बिजुलीको यत्रो ठुलो सम्भावना छ कि यो क्षेत्रमै, यो रिजनमै हामी ऊर्जाको यति धनी देश हो, अहिले 83,000 मेगावाट क्षमता छ हाम्रो भनेर भन्छ। तर मेरो आफ्नो बुझाइमा 1 लाख मेगावाट क्षमताभन्दा बेसी क्षमता नेपालको विद्युत उत्पादन क्षमता छ। अहिले हामीले 3500-3600 मेगावाट मात्रै उत्पादन गरेको छ। त्यसलाई हामीले 10,000 20,000 मेगावाटतिर चाहिँ नि उकालो लान थाल्यौँ। आधा मात्रै चाहिँ नि हामीले उत्पादन गऱ्यौँ भने कि हाम्रो इनर्जी फेरि ग्रिन इनर्जी हो। भारतलाई त्यो ग्रिन इनर्जीको स्रोत छैन, हामी नै हो। र हामीले डराउनै पर्दैन, हाम्रो बिजुली उसले नकिनिकन हुँदै नहुने स्थिति छ। फेरि हामीले हाम्रो देशभित्रै खपत गर्न सक्छौँ र हामीले हाम्रो बिजुली संसारको सस्तोमा दिन सक्छौँ। हामीले हाम्रो देशमा 1000 भन्दा बेसी मानिसलाई रोजगारी दिने उद्योग कसैले स्थापना गर्छ भने उसलाई संसारको सस्तोमा बिजुली दिन्छौँ भनेर आह्वान गऱ्यौँ भने संसारभरका लगानीकर्ताहरू यही देशमा आउन सक्छ। र हामीले अरू यातायातको क्षेत्रमा पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने, हामीले ग्यास चुलोलाई विस्थापित गर्ने, यो त तमाम बाटो छँदैछ कि यो सबै हेर्दाखेरि हामीले 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवालाई विदेश जानु नपर्ने परिस्थिति यसैबाट निर्माण गर्न सकिन्छ। भने कृषिको त्यतिकै सम्भावना छ। तपाईँ इजरायल, त्यो युद्धग्रस्त देश, 3% मानिसहरू कृषिमा चाहिँ नै संलग्न छन्, तर उनीहरूले कृषिजन्य वस्तुहरू निर्यात गर्छ। हामी 60% भन्दा बेसी मानिसहरू कृषिमा संलग्न छौँ, तर हामीले तरकारी, फलफुल र खाद्यान्न समेत गरेर खरबौँको चाहिँ कृषिजन्य वस्तुहरू आयात गर्छौँ। यसको अर्थ के हो भन्दाखेरि कृषिमा सरकारको प्राथमिकता पुगेको छैन, कृषिलाई हामीले आधुनिकीकरण गर्न सकेको छैन। कृषिलाई आधुनिकीकरण गर्ने बित्तिकै मात्रै पनि हामीले यहाँ पनि रोजगारी पनि सिर्जना गर्न सक्छौँ र हाम्रो जीवनमा परिवर्तन पनि गर्न सक्छौँ। त्यसै गरेर अहिले चाहिँ पछिल्लो दिनमा सूचना प्रविधिको जुन विकास भइराखेको छ त्यसलाई व्यावसायिकीकरण गरेर हामीले ऐन कानुनहरू मात्रै पनि ठिक ढङ्गले बनाउने र सजिलो बनाउने हो भने अहिले यो सूचना प्रविधिको उपयोग गरेर पनि हामीले चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ देशमा। त्यो एकदमै ठुलो सम्भावनाको रूपमा आएको छ। र अर्को सबभन्दा ठुलो हाम्रो शक्ति र तागत भनेको विदेशमा रहेका नेपालीहरू, त्यो रोजगारीमा गएका नेपालीहरू मात्रै होइन, जो खास गैर आवासीय नेपाली भनेर एनआरएन भनेर हामीले भनेका छौँ, उनीहरूको नागरिकताको निरन्तरता दियो भने उनी जो जो वंशजको नागरिक छ तिमी सबैको नागरिकता निरन्तर छ मात्रै भन्ने हो भने अहिले उनीहरूले विदेशमा आर्जन गरेको सिप र सम्पत्तिलाई नेपाल भित्र्याउने हो भने नेपालमा अरू कुनै विदेशी ऋण ल्याउनु पर्दैन। त्यस्तो चाहिँ तागत हामीले बनाइसकेका छौँ। तर अब दुर्भाग्यको कुरा, त्यसैले हामीले परिकल्पना गरेको व्यवस्थामा हामीले यो वंशजको नागरिकताको निरन्तरताको विषय पनि उठाएका छौँ। 62-63को राज्य, यो तपाईँहरूले थाहा पाइराख्नुपर्ने कुरा छ, किन तपाईँहरू कति अब चाहिँ विदेश पढाइको लागि जान तयार गरिराखेको, भिसाको लागि ट्राई गरिराखेको, अवसरहरू खोजिराखेकाहरू पनि यसभित्र थुप्रै हुनसक्छ। अहिले ट्रेन्ड नै त्यही चलेको छ। विदेश पढ्न भनेर गयो, गएपछि अब त्यहाँ अवसर पायो, अवसर पाएपछि त त्यो अवसरको उपयोग गर्यो। अवसरको उपयोग गर्दा गर्दै एउटा यस्तो समय आउँछ कि तिमी अब यहाँ जागिर खाने, यो व्यापार गर्ने हो भने तिमीले यहाँ स्थायी बसोबासको प्रमाणपत्र लिनुपर्छ। त्यो लिएपछि मात्रै त्यहाँ बस्न पाइने, गर्न पाइने आउँछ। त्यहाँदेखि नागरिकता लिएपछि मात्रै भन्ने कुरा त्यो अवसर आउँछ, नागरिक भएपछि मात्रै पाइने भन्ने दिन आउँछ। तपाईँको अगाडि चोइस आउँछ। देशको माया लाग्छ, आफ्नो नागरिकताको माया लाग्छ, त्यो अवसर छोडेर आउँ, यहाँ त्यस्तो कुनै अवसर छैन, त्यो अवसर ल्याउँ, देशको नागरिकता छोड्नु पर्यो अनि नागरिकता छोडेर उतै बस्नुपर्ने अवस्था छ। र त्यो क्रममा आज चाहिँ नि लाखौँ मानिसहरू चाहिँ गैर नागरिक भएका छन्। त्यो कसले गर्दा भयो, कहिलेबाट भयो भन्दाखेरि 62-63को राजनीतिक परिवर्तनपछि सबभन्दा पहिले नेपालमा नागरिकता विधेयक आयो। तपाईँहरूले एकदमै बुझ्नुपर्ने कुरा छ, नागरिकता विधेयक आयो। त्यो नागरिकता विधेयकले के गर्यो भने एउटा विदेशीहरूलाई नागरिकता लिन सजिलो बनायो, अर्को विदेशमा रहेका नेपालीहरू जोसँग सिप पनि छ, सम्पत्ति पनि छ, उनीहरूलाई के भनिदियो भने दोहोरो नागरिकता राख्न पाइँदैन, अब कुनै पनि नेपालीले दोहोरो नागरिकता राख्न पाइँदैन भनेपछि त अब चोइस गर्नु पर्यो, नेपालको राख्ने हो भने अमेरिकाको त्याग्नु पर्यो, अस्ट्रेलियाको त्याग्नु पर्यो, अब उताको राख्ने हो भने यताको त्याग्नु पर्यो भन्दाखेरि अवसरको हिसाबले यताको त्याग्नु पर्ने र नेपालसँगको सम्बन्ध विच्छेद गरेपछि नेपालको नागरिकता छोड्नुपर्ने भइसकेपछि लगानी त यहाँ आउने कुरै भएन। बरु त्यो बिचमा केही कमाएको थियो, यहाँ किनेको थियो भने त दाजुभाइले खाइदिन्छन् कि पछि सरकारले हस्तक्षेप गरेर लाने हो कि भनेर बेचेर गैर कानुनी बाटोबाट उतै लाने भयो। र अहिले ठुलो हाम्रो चाहिँ नि शक्ति र सम्पत्ति पलायन भइराखेको छ। त्यसलाई पनि हामीले ठिक ढङ्गले उपयोग गऱ्यौँ भने नेपाल बन्न सक्छ। र नेपाल बनाउने कुरामा हामीले राज संस्था पुनर्स्थापना चाहिँ नि एउटा जगको रूपमा मात्रै ल्याउँछौँ, एउटा पिलर हो त्यसमध्ये जसले स्थायित्व दिन्छ, हाम्रो इतिहास परम्पराको प्रतिनिधित्व गर्छ र भोलि कुनै पनि प्रकारका गलत कामहरू हुन लाग्दाखेरि एउटा अभिभावकीय संस्थाको हिसाबले यो गर्नुहुन्न भन्ने एउटा निकायको रूपमा रहन्छ।